हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ। सरकारी दमनबाट घाइते भएका सम्पूर्ण कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 3। सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको सङ्केत गर्दछ। संविधान, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ। 4। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारीका विरुद्ध पार्टी, जनसङ्गठन, संसद तथा नागरिक लगायतका सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। यस सम्बन्धमा अनुसारको कार्यक्रम गर्न पार्टी पङ्क्ति तथा जनसङ्गठनलाई निर्देश गरिन्छ। यही चैत्र 24 गते सबै जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला आयोजना गर्ने परिस्थिति आन्दोलनको आवश्यकताका बारेमा शिक्षित गर्ने। ख। यही 28 गते सम्पूर्ण पालिका प्रदर्शन आयोजना गर्ने। ग। 2000 वैशाख 3 गते सम्पूर्ण वडा तहमा वडा भेला तथा आयोजना गर्ने। घ। 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने। ङ। 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने। वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। यसका लागि केन्द्रमा चाहिँ पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश राई, शाहीलाई जिम्मा दिएको छ। 6। सम्पूर्ण सम्बद्ध जनसङ्गठनहरूले आफ्नो वर्ग घोषित कार्यक्रमहरूमा सशक्त ढङ्गले सहभागी। 5। 2083 वैशाख 9 गते अप्रिल 22 नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रमसहित भव्य रूपले मनाउन यो बैठक सम्पूर्ण पार्टी कमिटी तथा जनसङ्गठनहरूलाई हार्दिक आह्वान गर्दछ। 6। प्रतिनिधि सभा निर्वाचन त्यसपछि उत्पन्न परिस्थितिका बारेमा समीक्षा गर्न तथा सिङ्गो पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्न केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमै पार्टी केन्द्रीय कमिटीको बैठक आयोजना गरिनेछ। धन्यवाद।